नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले त्रिभुवन युनिभर्सिटी अर्थात् टियुले एउटा नयाँ वेब पोर्टल ओपन गरेको छ, जहाँबाट हामीले आफ्नो ब्याचलर त्यसैगरी मास्टरको रिजल्ट मार्कसिट सहित हेर्न सक्छौँ। सो अब हामीले यो टियुको नयाँ वेब पोर्टलबाट रिजल्ट कसरी चेक गर्ने त्यतातिर जाऊँ। तपाईले सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा गुगल ओपन गर्नुहोला अनि गुगल सर्चमा गएर result.tuexam.edu.np लेखेर सर्च गर्नुहोला। त्यसपछि एउटा यस्तो इन्टरफेस ओपन हुन्छ रिजल्ट सर्च भनेर। अब तपाईले यो एक्जाममा कुन फ्याकल्टीको कुन इयरको रेगुलर या पार्सियलको रिजल्ट चेक गर्न चाहनुहुन्छ त्यो तपाईले अब यहाँ चुज गर्नुपर्छ। मैले यो 4 years BA, BSc, BEd, BBS 2080 fourth years regular partial जुन रहेको छ म यसको रिजल्ट चेक गर्न जाँदैछु। सो मैले यसलाई चुज गरेँ। तपाईले कुन इयरको कुन ब्याचको रेगुलर या पार्सियलको रिजल्ट चेक गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईले यो प्रोग्राममा तपाईको कुन फ्याकल्टी रहेको छ, त्यसैगरी तपाईको कति इयरको त्यो प्रोग्राम रहेको छ त्यो तपाईले अब यहाँ चुज गर्नुपर्छ। सो मैले यो 4 years bachelor degree in science BSc मैले यहाँ चुज गरेँ। तपाईको के हो त्यो तपाईले यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईले यो प्रोग्राम ड्युरेसनमा तपाईको कति इयरको प्रोग्राम रहेको छ त्यो तपाईले यहाँ चुज गर्नुपर्छ। अहिलेको ब्याचलर डिग्रीहरू चाहिँ 4th इयरको प्रोग्राम रहेको छ। सो यहाँ 4th year आइरहेको छ। तपाईले अब तपाईको कति इयरको प्रोग्राम छ त्यो अनुसार तपाईलाई यहाँ दिन्छ अप्सन, त्यो तपाईले चुज गर्नुहोला। मेरो यो बीएससी चाहिँ 4th इयरको प्रोग्राम रहेको छ, ड्युरेसन रहेको छ। सो यहाँ 4th इयरको अप्सन मात्रै देखाएको छ। सो मैले यहाँ अब यो चुज गर्छु। त्यसपछि तपाईले यो सिम्बल नम्बरमा तपाईले आफ्नो एक्जामको सिम्बल नम्बर यहाँ लेख्नुपर्छ। सो तपाईले आफ्नो सिम्बल नम्बर यहाँ इन्टर गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो सर्चमा क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईको यहाँ मार्कसिट सहितको रिजल्ट यहाँ देखाउँछ। कुन सब्जेक्टमा कति मार्क आएको छ त्यो सबै कुराहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले स्क्रिनसट लिन सक्नुहुन्छ। सो यसरी तपाईले आफ्नो ब्याचलर लेभल या मास्टर लेभलका रिजल्टहरू अनलाइनबाट आफैले मार्कसिट सहित चेक गर्न सक्नुहुन्छ।